स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विव्यसेमहिते वहितं यदायुः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ।
यसको बारेमा, आजको बारेमा हजुरले चाहिँ जानकारी गराइदिनुहोस् न।
आज हामी 2082 साल कार्तिक महिनाको 26 गते बुधबार हामी आज भैरवको जन्म जयन्ती, आज शुभबार शुभ दिन, हामी भैरवनाथ परिसरमा छौँ, भैरवनाथ काल भैरवको परिसरमा छौँ। हाम्रा दण्डपाणी न्यायका प्रति भैरवनाथको प्राङ्गणमा आएर देशमा भइरहेको बेतिथि, अन्याय, अत्याचारका विरुद्ध लड्न सक्ने शक्ति हामीलाई दिनुहोस् भनेर आशीर्वचन माग्नका लागि हामी आएका छौँ। देशमा व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचार छ, बेतिथि छ, विसङ्गति छ। अब तिनै विसङ्गति, बेतिथि, भ्रष्टाचारको कारक थियो जेनजी आन्दोलन। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट राज्यले त केही स्वरूप प्राप्त गर्ला कि, सुशासनको बाटो ग्रहण गर्ला कि भन्ने हामीले आशा गरेका थियौँ। तर अहिले जेनजी आन्दोलन पछाडि 27 गते भाद्रमा जुन सुशीला कार्कीको नेतृत्वमा अहिले नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीको पदमा उहाँ नियुक्त हुनुभएको छ, त्यो नियुक्ति चाहिँ भ्रष्टाचारमा संलग्न व्यक्ति जसलाई सरकारी सार्वजनिक एवं गुठी जग्गा सम्बन्धी जाँचबुझ आयोगले 2076 सालमा सुशीला कार्की समेतलाई जम्मा 9 जना न्यायाधीश हुनुहुन्छ। त्यसमा तत्कालीन सम्माननीय प्रधानमन्त्री गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्मा, कल्याण शेष, कमलनारायण दास, तर्कराज भट्ट, सुशीला कार्की, ताहिर अली अन्सारी अनि पछि यसमा सामेल हुनुभएकोमा हरिकृष्ण कार्की समेतले के गर्नुभयो भनेदेखि धरानको लगभग 5000 रोपनी जग्गा, 348 बिघा 5 कट्ठा 5 धुर जग्गालाई सरकारी जग्गा होइन, यो चाहिँ व्यक्तिको हो भनेर फैसला गर्नुभएको छ। त्यसमा मन्त्री अग्निप्रसाद सापकोटादेखि लिएर वन मन्त्रालयका धेरै कर्मचारीहरू, दुई तिनजना त सचिवहरू नै संलग्न हुनुहुन्छ। ती क्रिया गर्ने, सरकारी जग्गा अपचलन गर्ने गराउने उप कारबाही गर्नका लागि सिफारिस भयो। त्यो सिफारिस भए अनुसार चाहिँ नेपाल सरकार मन्त्री परिषदको 2076 10/6 गते सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नु, भ्रष्टाचारतर्फ कारबाही गर्न भनेर अख्तियारमा पत्राचार भयो र ठगीतर्फ कारबाही गर्नका लागि गृह मन्त्रालय मार्फत प्रहरीमा पठाएकोमा आजसम्म उच्च पदस्थ व्यक्तिहरू संलग्न भएको कारणले कानुन कार्यान्वयन हुन सकेन, दण्डहीनताले प्रश्रय पायो। आज त्यो मन्त्री परिषदको निर्णय अनुसार चाहिँ मुद्दा चलेको भएदेखि, कारबाही अगाडि बढेको भएदेखि सुशीला कार्की समेत, कल्याण श्रेष्ठ समेत, अग्निप्रसाद सापकोटा समेत जेलको झिडीमा हुनुहुन्थ्यो अथवा मुद्दा धाइरहेको हुनुहुन्थ्यो। तर कालान्तरमा के हो, कानुन कार्यान्वयन भएन, मन्त्री परिषदको निर्णय पनि कार्यान्वयन भएन अनि उनै भ्रष्टाचारमा आरोपित व्यक्ति सम्मानित पद, सम्माननीय प्रधानमन्त्रीको पदमा नियुक्ति हुनुभयो भनेदेखि के हामीले भ्रष्टाचार उहाँबाट नियन्त्रण हुन्छ अथवा भ्रष्टाचारी व्यक्ति नै खोजेका थियौँ त? हिजोको प्रशासनमा रहेका व्यक्तिहरूलाई हामीले भ्रष्टाचारमा लिप्त भयो भनेर हामीले विरोध गरिरहेका थियौँ।
त्यही विरोध गर्ने क्रममा 23 र 24 गते भाद्रमा धेरै हाम्रा युवा, हाम्रा भाइ बहिना, हाम्रा छोराछोरीहरूले शहादत प्राप्त गर्नुभयो, धेरै घाइते हुनुभयो। अब त्यो रगतको होलीमा टेकेर आहाल खेलेर त्यो आन्दोलनको मर्म र भावनालाई कुठाघात गर्दै, षड्यन्त्र गर्दै, अझ भनौँ भने कु गरेर चाहिँ भ्रष्टाचारमा आरोपी व्यक्तिमध्ये सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुभएको छ र उहाँले यो मरिसकेको संविधानलाई चाहिँ काँधामा बोकेर त्यही संविधान बमोजिम चाहिँ अहिले चाहिँ म प्रधानमन्त्रीमा नियुक्ति भएँ भनिरहनु भएको छ। र सुनिन्छ, अरू कुरा म केही पनि जान्दिनँ, म चुनाव मात्रै गराउँछु। देश जतासुकै जाओस्, जुनसुकै बर्बादी होस्, त्यो मलाई मतलब छैन भनेर सार्वजनिक अभिव्यक्ति पनि दिइरहनु भएको छ। त्यो किन भएछ त भनेदेखि यो संविधानलाई नै उहाँले यो नेपालीहरूको कात्रो बनिसकेको, कात्रोको रूपमा भएको संविधानलाई किन उहाँले अङ्गीकार गर्नुभयो भने धारा 101 को नेपालको संविधान 2072 को धारा 101 को उपधारा 8 मा न्यायाधीशले जति सुकै भ्रष्टाचार गरे पनि कारवाहीको दायरामा आउन सक्दैन भनेर लेखिएको छ। अब त्यसमा अझ प्रश्न पार्नु पर्दाखेरि पदमा रहँदा गरेको भ्रष्टाचारको विषयमा महाअभियोग प्रस्तावद्वारा उहाँहरूलाई हटाइएको छैन भने कहिल्यै पनि कुनै पनि निकायमा उजुर लाग्दैन। उहाँले भ्रष्टाचार गरेको गरे हो, जति कमाउनुहुन्छ कमाउनुहुन्छ, अथवा संविधानभन्दा माथि राख्ने काम त्यो व्यवस्था गर्यो। अब यो संविधानलाई उहाँले फालेको भएदेखि सिधै अहिले हतकडी लाग्थ्यो। आफूलाई नै अब कवच बनिरहेको संविधानलाई उहाँले फाल्न चाहनु भएन। तर यो संविधानमा भएका निर्वाचन प्रणाली, यो संविधानमा भएका चाहिँ यो प्रदेश सरकार र न्यायाधीश नियुक्तिदेखि लिएर प्रक्रियाहरू जम्मै नै के छन्, गलत छन्। यो संविधानले नेपाल र नेपालीलाई सुशासन दिन सक्दैन, विकास दिन सक्दैन। यो संविधानमा रहेर जोसुकै प्रधानमन्त्री भए पनि नेपाल र नेपालीको भविष्य कोर्न सक्दैन भन्ने हाम्रो भावना थियो। जनआन्दोलनबाट चाहिँ जुन जेनजीहरूको क्रान्तिबाट चाहिँ यो संविधान चाहिँ मृत्युशय्यामा पुगिसकेको, प्रधानमन्त्री, राष्ट्रपति, नेपालको सरकार प्रशासन नै कहाँ थियो थाहा छैन। सेनाहरूले चाहिँ वार्ता गरेर स्थापित गरिसकेपछि अन्तरिम विधानसहितको अन्तरिम सरकार सक्षम, स्वतन्त्र र निष्पक्ष व्यक्तिको चाहिँ नेतृत्वमा अन्तरिम सरकार बन्नुपर्नेमा त्यो भएन। यही नै माग राख्दै सुशीला कार्कीलाई तपाईँलाई देशप्रति माया छ, तपाईँ पनि विधि र विधिको शासन चाहनुहुन्छ, नेपाल र नेपालीको भविष्य चाहनुहुन्छ भने तपाईँ पनि भ्रष्टाचार र ठगी मुद्दामा आरोपी व्यक्ति हुनुहुन्छ, मन्त्री परिषदको निर्णयले हुनुहुन्छ, तपाईँले गल्ती गरेको छ कि छैन, कारवाही अगाडि बढाउनलाई तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ। र तपाईँ मुद्दामा यसरी ठगी मुद्दा र भ्रष्टाचारमा चाहिँ दोषी करार गर्नका लागि, कारवाही अगाडि गर्नका लागि मन्त्री परिषदको निर्णयले शुद्ध तपाईँलाई चाहिँ मुद्दा चलाउन चाहिँ आदेश दिएको अवस्थामा तपाईँले एउटा स्वतन्त्र, सक्षम, निष्पक्ष व्यक्तिको नेतृत्वमा अन्तरिम विधान सहितको सरकार बनाउन मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने आवाजका साथ हामीले जुन 76 सालदेखि जुन मन्त्री परिषदको निर्णय कार्यान्वयन हुन सकेन, यसमा चाहिँ ठुला ठुला व्यक्तिहरू मुचिएका छन्। हुन त ठुलो मान्छे को हुन्छ? जो निष्पक्ष छ, न्यायप्रेमी छ, सक्षम छ, हामी त्यसलाई ठुलो भन्छौँ। माथि माथि उड्दैमा ठुलो मान्छे हुँ भन्दैमा र मनपरी गर्दैमा ठुलो मान्छे हामी मान्ने होइन, हुँदैन थियो। तर त्यसो भयो। यदि माथि माथि चढेको, माथि माथि पदस्थ, उच्च पदस्थमा बसेकै मान्छेलाई मात्रै ठुलो मान्छे हुने भने त हुचिल सबभन्दा माथि उठ्छ, त्यो हुचिल नै ठुलो हुनुपर्ने हो नि त। तर ठुल्ठुलो ठाउँमा बसेर ओहदा प्राप्त गरेर मात्रै ठुलो हुँदैन, आदर्श चाहिन्छ, नैतिकता चाहिन्छ। नैतिकता भएन भनेदेखि सुशासन दिँदैन। तपाईँमा धेरै कुराले नैतिकता रहेन, त्यसैले नेपाली जनतालाई, नेपाललाई तपाईँले सुशासन दिन सक्नुहुन्न। हामीले विभिन्न कोणबाट चाहिँ कुरा उठाइरहँदाखेरि यो मुद्दा अगाडि बढाउन सकिएन। अब देशमा न्याय मर्यो, न्यायमा भ्रष्टाचार, अदालत अदालतमा भ्रष्टाचार, सबै सरकारी निकायमा भ्रष्टाचार, अनि प्रहरीमा उजुर दिन गयो दर्तै हुँदैन। कतिपय हामीले देशमा भएका व्यथिति, अन्याय अत्याचारको विषयमा, न्यायाधीश नियुक्तिको विषयमा गलत भयो भनेर मुद्दा लाँदाखेरि मुद्दै दर्ता भएन। यो पनि आज हाम्रो पनि मुद्दा दर्ता हुँदैन। अब यसै हेरिरहँदाखेरि हाम्रो देशमा कि त पशुपतिनाथले देशलाई बचाएको रहेछ, कि त न्यायका प्रतीक दण्डपाणी भैरवनाथले नै देशमा बचाएको रहेछ भने उहाँको आशीर्वचन लिएर आज हामीले सुशीला कार्की समेत, कल्याण श्रेष्ठ समेत, अग्नि सापकोटा समेतका विरुद्ध एउटा जाहेरी लेखेका छौँ। उहाँको आशीर्वचन लिएर जिल्ला प्रहरी कार्यालय काठमाडौँमा गएर यो जाहेरी दर्ता गर्छौँ। त्यसका साथसाथै हामीसँग धेरै मुद्दाहरू छन्। अहिले अदालतका न्यायाधीशहरू नै बढी छन्। म तपाईँलाई भनौँ, ललिता निवासमा कस्ता कस्ता व्यक्ति रहेछन् म यहाँ अलिकति घोषणा गर्न चाहन्छु। अनुप्रास शर्मा प्रधान न्यायाधीश भइसक्नु भएको छ। मिनबहादुर रायमाझी उहाँ नै प्रधानमन्त्री भइसक्नु भएको छ। खिलाराज रेग्मी उहाँ चाहिँ प्रधानमन्त्री र प्रधान न्यायाधीश भइसक्नु भएको छ। बलराम केसी, राजेन्द्र राज कोइराला, ईश्वर खतिवडा, दीपक राज जोशी, रमेश राज पोखरेल लगायतका अनि डाक्टर आनन्द मोहन भट्टराई, डाक्टर कुमार चुडाल। यो ललिता निवास जग्गा जति हामीले सुनेका छौँ, जति प्रचार आएको छ नि, तपाईँहरूले हामीले थाहा पाउनु के पर्छ भन्दाखेरि यो सरकारको नाममा अहिले आएको छैन। किन आएन भन्दा यसमा ठुला ठुला व्यक्ति रहेछन्। अनि त्यो सरकारको नाममा ल्याउनु पर्ने सरकारको दायित्व थियो, गरेन। किन गरेन भन्दाखेरि विष्णु पौडेल जस्ता मान्छेको सम्पत्ति अझै छ त्यहाँ, 8 आना जग्गा मात्रै फिर्ता गरेको, उहाँको नाम बाहेक अर्को नाममा राख्नु भएको छ। त्यो जग्गा अहिले फिर्ता हुँदैन। जबसम्म हामी हाम्रो अधिकार खोज्न सक्दैनौँ, हामी सार्वभौम सत्ता नेपाली जनताको अधिकार, भूमिमाथिको अधिकार पनि हो। त्यो विदेशी राष्ट्र आएर यहाँको भूमि हरण गरेर मात्रै हाम्रो सार्वभौम सत्ता हरण भएको मानिँदैन। यहाँकै प्रशासकहरूले पनि हाम्रो सम्पत्ति हरण भयो भने त्यो सार्वभौम सत्तामाथिको आक्रमण हुन्छ, भइरहेको छ। त्यो जोगाउनका लागि हामी सम्प्रभु सत्ता नेपाली जनता जागौँ, ललिता निवास फिर्ता ल्याउँ। यसरी नेता लागेर नेताहरू संलग्न भएको जगन्नाथ आचार्यले भक्तपुरमा जग्गा दर्ता गर्नुभएको छ, खोलो दर्ता गर्नुभएको छ। त्यो खोलो नेपाल सरकारको हो, सरकारी जग्गा हो भनेर जाँचबुझ आयोगले 76 सालमा नै प्रतिवेदन दिइसक्यो। मन्त्री परिषदबाट त्यो जग्गा सरकारको नाममा ल्याउने भनेर नि निर्णय भयो, तर आजसम्म त्यो जग्गा सरकारको नाममा आउन सकेको छैन। किन त भन्दाखेरि दण्डहीनताको प्रकाश त हो। भ्रष्टाचारले जगजगी मच्चाएको यो देशमा जबसम्म हामी नेपाली जागरुक भएर अगाडि बढ्दैनौँ, कहिल्यै पनि ती जग्गाहरू र भ्रष्टाचार गरेका सम्पत्तिहरू र सरकारको नाममा ल्याउने र भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउन सक्ने अवस्था देखिएन। सबै नेपाली दाजुभाइ, आम नेपाली न्यायप्रेमी, राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी सबै हामी राष्ट्रप्रेमी, हामी देश बचाउनु छ भने अगाडि बढौँ र यही संविधान रहने हो भने मेरो मूल्याङ्कन, मेरो हेराइ अबको 4 दशकदेखि 5 दशकभित्र हामी नेपाली भएर रहन सक्ने अवस्था देख्दिनँ म। यो नेपाल विश्व मानचित्रबाट नेपालको नक्सा हडक हुनेछ। कसरी भन्नुहुन्छ भने नेपालको 83% बजेट तलब भत्तामा खान्छन् यहाँ नेताहरूले खान्छन्, प्रदेश सरकारी गरेर कर्मचारीहरूले। 17% बजेटमा पनि कहिल्यै पनि पूर्ण रूपमा बजेट खर्च हुँदैन, त्यसमा नि घुस खान्छन्। अनि 4-5% बजेट खर्च गरेर विकास निर्माण हुन सक्छ? सक्दैन। अनि हाम्रा छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू के गर्नुहुन्छ त भन्दाखेरि बाँच्नु पर्यो, खानु पर्यो, खाडीतिर लाग्नुहुन्छ, कोही विदेशतिर लाग्नुहुन्छ, आउँदै हुनुहुन्छ, लाग्नुहुन्छ। अनि ती युवाहरूले के गर्छन्? विदेशमै बिहा गर्छन्, उतै बस्छन्। अनि नेपालमा चाहिँ विदेशीहरू आउँछन्। हामीले देखिरहेका छौँ नागरिकता विधेयक किर्ते गरेर राष्ट्रपतिले पास गरेका छन्। अनि अहिले सुनिँदैछ तिब्बतीनीहरूलाई पनि नागरिकता दिने गरी यो सरकार बनेको भन्ने हामीले सुनेका छौँ। भने नेपाली नागरिकहरू, युवा शक्तिहरू विदेशतिर जाने, अनि विदेशीहरू आएर यहाँ नागरिकता दिइरहने, बच्चा जन्माउने त तिनै युवा युवतीले हो, सन्तान जन्माउने त तिनीहरूले हो, हामी त बुढापाका भइसक्यौँ। अनि विदेशमा गएका ती हाम्रा छोराछोरी नै फर्किँदैनन् भने उनीहरूले जन्माएका हाम्रा नाति नातिना नेपाली फर्कने अवस्था छ त? छैन। त्यो यही प्रक्रिया रह्यो भने वैधानिक रूपमा नै यहाँ विदेशी हस्तक्षेप हुन्छ।
र नेपालको अस्तित्व नापेट हुन सक्ने अवस्था छ। त्यसका लागि हामी सजग हुने कि नहुने, हामी राष्ट्रप्रेमी छौँ कि छैनौँ। 70 सालमा 70 वर्षको उमेरमा देउथलको युद्धमा लडेर देश बचाउने भक्ति थापाका हामी सन्तान हौँ, अमरसिंहका हामी सन्तान, अमरसिंह थापाका सन्तान हौँ, हामी वीर बलभद्र कुमारका सन्तान हौँ। हामी कायर छैनौँ। हामी जुनसुकै उमेरमा भए पनि हाम्रो राष्ट्र, राष्ट्रियता र देश बचाउनको लागि हामी युद्ध मैदानमा पनि होमिन तयार छौँ, लड्न पनि सक्छौँ। सकुन्जेलसम्म हामीले लड्नै पर्छ र जबसम्म राष्ट्र रहँदैन तबसम्म यहाँ केही पनि हुनेवाला छैन। त्यसैले हामी व्यक्तिगत र दलगत स्वार्थ त्यागेर एकपल्ट राष्ट्र बचाउँ। राष्ट्र बचिसकेपछि हामीले कुन कुन राजनीति गर्ने हो, कसलाई कसलाई समर्थन गर्ने हो, कुन कुन पाटो अवलम्बन गर्ने हो, कुन कुन बात अँगाल्ने हो, त्यो त छँदैछ नि। तर अहिले राष्ट्रियता नै र भनौँ हाम्रो स्वाधीनता नै अहिले समाप्त हुन लागिरहेको अवस्थामा हामी टुलु टुलु हेरेर बसिरहन सक्दैनौँ। नबसौँ भनेर आम नेपाली जनताहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्नका लागि हामी आज भेला भएका छौँ। यो हाम्रो प्रक्रिया रहिरहनुपर्छ। यसमा चाहिँ हामीले हेर्नुपर्ने के छ भने, एकजना विद्वानले के भनेको छ भने, जब न्यायालयमा न्याय खरिद बिक्री हुन्छ, जब न्यायालयमा न्याय खरिद बिक्री हुन्छ र न्यायालय भ्रष्टाचारको अखडा बन्छ भनेदेखि त्यहाँभन्दा ठुलो अन्याय र अत्याचार काहीँ पनि हुँदैन भनेर एकजना फ्रान्सेली विद्वानले भन्नुभएको छ। हाल नेपालको पनि त्यही अवस्था छ। हाम्रो स्वाधीनता बिगार्ने, न्याय बिगार्ने, धर्म बिगार्ने सम्पूर्ण अहिले चाहिँ हामीले न्यायालयबाट पनि भइरहेका देखाएका छौँ। र हामी केही समयपछि, केही दिनपछि हामी मुद्दा पनि गर्दैछौँ। बबरमहलको 3 रोपनी छाना जग्गामा रहेको लक्ष्मीनारायणको मन्दिर शिलालेख पनि छ। त्यो लक्ष्मीनारायणको मन्दिरलाई आयोगले, म पनि थिएँ त्यहाँ, आयोगले गुठीमा कायम गर्ने भनेर निर्णय गर्यो। मन्त्री परिषदले त्यो निर्णय कार्यान्वयन गर्ने भन्यो। गुठीले गुठी बनाइरहँदाखेरि अदालतमा गइसकेपछि त्यो मन्दिर व्यक्तिको हुने भनेर फैसला गरिरहेको छ भने हामी सजग नहुन्जेलसम्म अब अदालत पनि कायापलट भइसक्यो भने यसको उपाय एउटै छ, जनविद्रोह। जनविद्रोहका लागि हामी तयार हौँ भन्दै यसको लागि सरिक हुन सबैमा आग्रह गर्दै हामी त्यता अब लाग्छौँ।